नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त आज लक्ष्मी पूजा। लक्ष्मी पूजा भन्ने बित्तिकै हरेकको घर घरमा आज लक्ष्मी भित्र्याउने यो महत्त्वपूर्ण दिन रहेको छ। आजको दिनमा हामीले धनधान्यकी देवी माता लक्ष्मीलाई घरमा प्रवेश गराउने दिन र सबैले घरमा आजको दिनमा लक्ष्मीको कामना गर्दै सधैँ आर्थिक उन्नति र प्रगति रहोस् भनेर लक्ष्मीको पूजा गर्ने महत्त्वपूर्ण दिन रहेको छ। तपाईहरूको माग र तपाईहरूको जिज्ञासा अनुरूप आज म लक्ष्मी पूजाको लागि के के सामग्रीहरू चाहिन्छ, लक्ष्मी पूजा गर्न चाहिने आवश्यक सामग्री पश्चात हामीले लक्ष्मीको पूजा कसरी घरमा सजिलै सरल तरिकाले कम खर्चमा गर्न सक्छौँ, महत्त्वपूर्ण भिडियो यो रहेको छ। त्यसकारण आज तपाईँ यो भिडियो हेर्नुभयो भने अन्त्यसम्म लक्ष्मी पूजाको लागि चाहिने सामग्रीको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सजिलै आजको दिनमा घरमा लक्ष्मीको पूजा गर्नको लागि कस्तो तरिकाले पूजा गर्ने, कसरी पूजा गर्ने, यहाँले चाहिँ सम्पूर्ण पूजा गर्ने विधि तरिका सजिलो तरिकाले जानकारी लिन सक्नुहुन्छ। त्यसकारण नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने आजको यो भिडियोबाट लक्ष्मी पूजा सजिलै घरमा गर्न सक्नुहुन्छ। धेरै भूमिका नबाँधिकन म अब यहाँहरूको माझमा लक्ष्मी पूजा गर्नको लागि आवश्यक पर्ने सामानहरू के के हुन्छन् त जानकारी दिन्छु। यहाँले ध्यान दिएर सुन्ने र हेर्ने प्रयास गर्नुहोला। लक्ष्मी पूजाको लागि केसरी यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ, अबिर तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी सिन्दुर यहाँले गणेशको पूजाको लागि चाहिन्छ, सिन्दुर तयारी अवस्थामा राख्न सक्नुहुन्छ। तिल जौ तयारी अवस्थामा जुटाउन सक्नुहुन्छ। कुनै पनि पूजा गर्नको लागि धूप चाहिन्छ, यहाँले यो कपुर धूप पनि तयारी अवस्थामा राख्नुहोला। सेन्का अथवा गोकुल धूपहरू पनि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी लक्ष्मी पूजाको लागि 16 सुते बत्ती यहाँले तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। तिलको तेल तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी 16वटा गाँठो भएको यहाँले डोरी तयारी अवस्थामा बनाउन सक्नुहुन्छ लक्ष्मी माता पूजाको दिनमा। त्यसैगरी पञ्चपल्लव हामीले चाहिँ कलशहरूमा राख्नको लागि पञ्चपल्लवहरू तयारी अवस्थामा राख्न सक्छौँ। त्यसैगरी पञ्चरत्नको कुरा आउँछ, यहाँले चाहिँ पञ्चरत्न तयारी अवस्थामा जुटाउन सक्नुहुन्छ। सर्व औषधि अथवा बैसार यहाँले तयारी अवस्थामा जुटाउन सक्नुहुन्छ। सिङ्गो सुपारी यहाँले लक्ष्मी पूजाको लागि तयारी गर्न सक्नुहुन्छ। यहाँले जनै तयारी अवस्थामा राख्नुहोला। त्यसैगरी यहाँले राख्न सक्नुहुन्छ धान चामलहरू टपरीमा तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले रातो वस्त्र, सेतो वस्त्र पनि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी रायो सरसो यहाँले तयारी अवस्थामा लक्ष्मी पूजाको लागि राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर 16वटा सानो तामाको कलशहरू पनि बनाउन सक्नुहुन्छ। यदि त्यो भएन पनि यहाँले मूल ढोकामा राख्नलाई 2वटा कलशहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। लक्ष्मी माताको पूजाको लागि एउटा मूल कलश तयारी अवस्थामा यहाँले गराउन सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ 16वटा पालाहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ, 13वटा पालाहरू गराउन सक्नुहुन्छ अथवा 5वटा अथवा 21वटा, यहाँलाई जति सजिलो लाग्छ तपाईँले यो पालाहरू तयारी अवस्थामा यहाँले राख्न सक्नुहुन्छ। र त्यसैगरी हामी तपाईको माझमा लक्ष्मी पूजाको लागि चाहिने सामग्रीको बारेमा जानकारी दिइरहेका छौँ। यहाँले नैवेद्य तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। मिष्टान्न, विभिन्न किसिमका चिजहरू, खीरहरू, हलुवाहरू लक्ष्मी माताको लागि चढाउनको लागि तयारी अवस्थामा गर्न सक्नुहुन्छ र विभिन्न किसिमका फलफुलहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ र विभिन्न किसिमका फुलहरू पनि यहाँले लक्ष्मी माताको पूजाको लागि तयारी अवस्थामा ल्याउन सक्नुहुन्छ। नरिवल चाहिन्छ, जटासहितको नरिवल पनि यहाँले तयारी अवस्थामा राख्नुहोला र सुकेको नरिवल पनि कलशमा राख्नको लागि अथवा गणेशको चढाउनको लागि चाहिन्छ। यहाँले चाहिँ विशेष गरेर यहाँले सुकेको नरिवल पनि ल्याउन सक्नुहुन्छ। पान मसला तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी लक्ष्मी मातालाई लगाइदिने फुलमालाहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ।
सक्नुहुन्छ। गणेशको लागि दुबो तयारी अवस्थामा राख्न सक्नुहुन्छ। आँप, चाप अनि पिपलको पातहरू यहाँले पञ्चपल्लवको लागि पनि तयारी अवस्थामा गर्न सक्नुहुन्छ र बेलपत्र नजिकमा छ भने यहाँले बेलपत्र पनि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। मैले बताएका यी सामानहरूमध्ये तपाईले जे जे जुटाउन सक्नुहुन्छ त्यति भए पुग्छ, सबै जुटाउनु पर्छ भन्ने छैन। यसमा लक्ष्मी माताले अवश्य तपाईलाई बुझिहाल्नुहुन्छ। तुलसी पत्र यहाँलाई चाहिन्छ। त्यसैगरी महालक्ष्मीलाई वस्त्र चाहिन्छ। तपाई महालक्ष्मीको पूजा गर्दै हुनुहुन्छ भने महालक्ष्मीको लागि वस्त्रहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी सौभाग्य भनेको के हो भनेर यहाँले सोध्नु भएको थियो। सौभाग्य भनेको चुरा, काङ्यो अनि त्यसपछि डोरी, टिकुली लगायतका यहाँले चाहिँ सोह्र श्रृङ्गार अन्तर्गतका यी सामानहरू तपाईको सौभाग्य सामानहरू तयार गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ चमर पंखा तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। कमलको फूल नजिकमा पाउँछ भने कमलको फूल, राता फूलहरू तयारी अवस्थामा गराउन सक्नुहुन्छ। पञ्चअमृत बनाउनु पर्ने हुन्छ। दुध, दही, घिउ, मह, सखर, चिनी आदि कुराहरू यहाँले चाहिँ पञ्चअमृतको लागि तयारी अवस्थामा गराउन सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ पूजाका भाँडाकुँडाहरूमा कर्मपात्र तयारी अवस्थामा गराउन सक्नुहुन्छ। र त्यसैगरी यहाँले शङ्ख, घण्टहरू, पञ्चपालाहरू, पञ्चपात्र आज पनि तयारी अवस्थामा गर्न सक्नुहुन्छ। आज पनि यहाँले दुई जोर बनाउनु भयो भने झनै सजिलो रहन्छ। त्यसैगरी तामाको सानो र ठुलो कलशहरू पनि यहाँले चाहिँ तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। शङ्ख, घण्ट, धुपाहरू आदि यी चिजहरू तपाईले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। आरतीको भाँडो पनि तयारी अवस्थामा गराउन सक्नुहुन्छ। तामाको थाली तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ बनाउन सक्ने अवस्था रहेको छ। यदि हवन गर्न चाहनुहुन्छ भने, हवन गर्ने चलन छ भने यहाँले चाहिँ विशेष गरेर हवनको सामान पनि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। चन्दन, घिउ, चरु आदिले पनि हवन गर्ने चलन रहेको छ। त्यसैगरी यहाँले रेखी पिठोहरू, कुशहरू, कुशको टुक्राहरू, त्यसैगरी तपाईको आफ्नो पाखुरामा बाँध्नको लागि चाहिँ यहाँले विशेष गरेर रक्षाबन्धनको 16वटा गाँठो पनि बनाउन सक्नुहुन्छ। यहाँले मौली धागो भन्ने चलन छ। यो मौली धागोलाई चाहिँ विशेष गरेर रक्षाबन्धन पनि भनिन्छ। यो तपाईले तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। यी सामानहरू लक्ष्मी पूजाको लागि तपाईले तयारी अवस्थामा गराउनुहोस्। यो लगायत अन्य लक्ष्मी पूजाको लागि थुप्रै सामानहरू केही छुटेको हुन सक्छ, जस्तै धनियाँको कुरा आउँछ। धनियाँ पनि लक्ष्मी माताको लागि एकदमै प्रिय वस्तु हो। तपाईले त्यो तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गोमती चक्रहरू यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। कौडा तयारी अवस्थामा राख्न सक्नुहुन्छ। लक्ष्मीजीको माताको चाहिँ पाइलाहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। बजारहरूबाट ल्याएर तपाई लक्ष्मीका पाइलाहरू पनि रेडिमेडहरू पाउनुहुन्छ। त्यस्ता खालका लक्ष्मीका विभिन्न किसिमका प्रतिमाहरू, लक्ष्मीका मूर्तिहरू, फोटोहरू पनि तयारी अवस्थामा यहाँले राख्नुहोला। यो महालक्ष्मीको पूजा गर्नको लागि यी सामानहरू जुटाउनु भयो भने अवश्य तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो यी सामग्रीहरू तपाईले जुटाउनु भयो, तर अब यी सामग्रीहरू जुटाइसकेपछि अब हामीले कसरी पूजा गर्ने भन्ने कुरा आउँछ। म तपाईलाई पूजा गर्ने यो विधि सजिलो सरल तरिकाले यहाँलाई चाहिँ बताइरहेको छु। नआत्तिकन यो भिडियो हेर्दै यहाँले पूजा पनि गर्न सक्नुहुन्छ। अब हामी पूजा गर्नुभन्दा पहिले पूजा गर्नको लागि चाहिँ पूजा गर्ने ठाउँलाई स्थापित गर्नुपर्छ। हामीले सबै रेडी बनाउनुपर्छ र यो रेडी बनाएपछि अनि हामीले चाहिँ पूजा गर्ने ठाउँ तयारी अवस्था गरायौँ भने त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। पूजा गर्नको लागि चाहिँ तपाईको घरमा जहाँ पूर्व उत्तरको कोण, ईशान्य कोणमा दैनिक पूजा गर्ने तपाईको जुन पूजा गर्ने ठाउँ नजिकै पनि पूजा गर्ने लक्ष्मी माताको लागि तपाईले ठाउँ बनाउन सक्नुहुन्छ। र अन्यथा तपाईले चाहिँ प्रत्येक दिन दैनिक पूजा गर्ने ठाउँभन्दा अन्यत्रै बनाउन चाहनुहुन्छ भने घरको पूर्व उत्तर ईशान्य कोणमा यहाँले पूजा गर्ने वातावरण बनाउनुहोला। र यहाँले पूजा गर्ने ठाउँलाई चाहिँ विशेष गरेर सकभर घरको आफ्नो चाहिँ नित्य पूजा गर्ने ठाउँको नजिकै बनाउनु भयो भने राम्रो र उपयुक्त रहने भयो। त्यो ठाउँ नजिकै यहाँले चाहिँ केही काठको पिर्काहरू छ भने यहाँले काठको केही पिर्काहरू चाहिँ ठुलो खालको बिछ्याएर त्यसमा चाहिँ रातो कपडा राखेर पनि यहाँले चाहिँ लक्ष्मी माताको पूजा गर्नको लागि चाहिँ ठाउँ बनाउन सक्नुहुन्छ। यदि त्यो अवस्था छैन भने यहाँले भुइँमा रातो कपडाहरू बिछ्याउन सक्नुहुन्छ। रातो कपडाहरू राख्नुभयो भने त्यसमा हामीले चाहिँ लक्ष्मी, गणेश, कलश लगायतका विभिन्न देवी देवताहरूलाई चाहिँ त्यहाँ सजाउनेछौँ र हामी पूजा गर्नलाई सजिलो रहन्छ। अब रह्यो तपाईले रातो कपडा बिछ्याउनु भयो र रातो कपडाको माथि यहाँले चाहिँ चामलहरू सर चामलहरू राख्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ हरेक टपरी अनुसार चामल राख्न चाहनुहुन्छ भने गणेश राख्ने ठाउँमा चामल राख्नुहोला। त्यसैगरी मूल कलश राख्ने ठाउँमा तपाईले चाहिँ चामल राख्नुहोला। दियो राख्ने ठाउँमा यहाँले चाहिँ चामल राख्नुहोला।
को मूर्ति वा फोटो राख्ने ठाउँमा यहाँले चामलहरू राखेर यसरी चामलका टपरीहरू र धानहरू बनाएर पनि यहाँले चाहिँ राख्न सक्नुहुन्छ। आफूसँग जे कुराहरू उपलब्ध छ त्यसरी यहाँले तयारी अवस्थामा गर्न सक्नुहुन्छ। अब रह्यो यहाँले चाहिँ विशेष गरेर अब कसरी चाहिँ हामीले सजाउने त, कुन चिजलाई कहाँ राख्ने, जस्तै दियो कहाँ राख्ने भन्ने कुरा आउन सक्छ। दियो आग्नेय कोण भन्छ, दक्षिणतिर यहाँले चाहिँ दियोलाई राख्न सक्नुहुन्छ। दक्षिण पूर्वको कोणमा दियोलाई राख्न सक्नुहुन्छ। यो दियो भनेको दाहिने हाततर्फ तपाईँ पूर्व फर्किनु होला। पूर्व फर्किसकेपछि दाहिने हाततर्फ तपाईँको बत्ती रहन्छ र त्योभन्दा अगाडि हामी पूर्व ईशान्य कोणतिर त्यहाँ चाहिँ गणेशको मूर्ति अथवा फोटोहरू राख्न सक्छौँ हामीले। र त्यसपछि नजिकै गणेश सँगसँगै हामीले चाहिँ पूर्व उत्तरको कोणमा नै हामीले महालक्ष्मीको फोटो वा मूर्तिहरू राख्न सक्छौँ। लक्ष्मी मातालाई पूजा गर्नको लागि लक्ष्मीलाई त्यहाँनिर स्थापित गर्न सक्छौँ। त्यसपछि हामीले कलश राख्न सक्छौँ। मेन हामीले मुख्य कलश बनाइरहेका हुन्छौँ, त्यसपछि हामीले कलश राख्न सक्छौँ। कलशलाई चाहिँ उत्तरतिर राख्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ यी चिजहरूलाई सजाउनु भयो भने अवश्य तपाईलाई पूजा गर्न सजिलो हुन्छ। यो वास्तुपरक तरिकाले चाहिँ यो तपाईको पूजाको व्यवस्थापन भएको मानिन्छ। अब रह्यो कुरा तपाईले चाहिँ विशेष गरेर मुख्य कलश जहाँ बनाउनु भएको छ त्यो कलशको माथि यहाँले चाहिँ एउटा काँसको थाली राख्न सक्नुहुन्छ। त्यो थालीको माथि यहाँले चामल पनि राखिदिन सक्नुहुन्छ। त्यही ठाउँमा यहाँले सुपारी जनैहरू राख्न सक्नुहुन्छ र यहाँ त्यही ठाउँमा यहाँले चाहिँ जटा नरिवल छ भने जटा नरिवल, यदि छैन भने यहाँले काँचो नरिवल भए पनि, सुकेको नरिवल भए पनि नरिवल राख्न सक्नुहुन्छ, सुपारीहरू राख्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ विशेष कलशको माथि यहाँले थाली, काँसको थाली राखेर पनि यहाँले बनाउन सक्नुहुन्छ। हामीले कलशलाई सजाउनु पर्ने हुन्छ। कलशमा हामीले पञ्चपल्लवहरू राख्न सकिन्छ। त्यसै गरी हामीले कलशमा चाहिँ ओम लेखेर अथवा स्वस्तिक चिन्हहरू बनाएर कलशलाई सजाउन सक्छौँ। यसरी हामीले चाहिँ कलशलाई सजायौँ भने यसले चाहिँ विशेष गरेर सकारात्मक किसिमको प्रभाव पार्छ। र त्यसै गरी हामीले कलश सकभर तामाको राख्नुपर्ने हुन्छ। तामाको कलश भयो भने राम्रो हुन्छ र विभिन्न किसिमका फलफुलहरू पनि हामीले कलशमा नजिकै राख्ने खालको वातावरण बनाउनु पर्छ। त्यसै गरी हामीले लक्ष्मी माताको पूजा गर्नको लागि सोह्रसुते बत्ती चाहिन्छ। तपाईले सोह्रसुते बत्ती तयारी अवस्थामा गर्नुहोला। यो मूल दियोको लागि हामीले चाहिँ सकभर सोह्रसुते जोडी बत्तीहरू बाल्नुभयो भने अति राम्रो हुन्छ। यहाँले सोह्रसुते बत्तीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। लक्ष्मी माताको लागि चाहिँ यहाँले नजिकै अन्य धेरै बत्तीहरू पनि बाल्न सक्नुहुन्छ, जस्तै माटोको बनाउन सक्नुहुन्छ अथवा पिठाको पनि यहाँले बनाउन सक्नुहुन्छ। 13वटा, 15वटा अनि 13वटा अनि त्यसै गरी 5वटा, 21वटा अथवा 16वटा यहाँले चाहिँ अन्य दियोहरू बनाउन सक्नुहुन्छ। हामी मुख्य दियो चाहिँ एउटा सोह्रसुते बत्ती राखेर बनाउँछौँ। अर्को तपाईँले फुलबत्ती राखेर पनि बनाउन सक्नुहुन्छ अथवा सोह्रसुते बत्ती राखेर पनि 13वटा अथवा 16वटा, 5वटा अथवा 21वटा चाहिँ तपाईँले पालाहरूमा जति सक्नुहुन्छ, 5वटा सक्नुहुन्छ 5वटा, हैन, 11, 13वटा सक्नुहुन्छ 13वटा। यसरी तपाईँले चाहिँ ती पालाहरूमा चाहिँ बत्तीहरू राखिदिनु होला र तिलको तेलहरू राखिदिनु होला। अन्य हामीले चाहिँ यी पालाहरू पनि सबै पूजाहरू गरिसिदिएपछि यो तपाईँको बाल्यौँ भने लक्ष्मीको लागि आह्वान गर्न सजिलो रहने भयो। र त्यसै गरी हामीले चाहिँ यो लक्ष्मी पूजाको लागि फलफुलहरू, विभिन्न किसिमका फलफुलहरू ल्याउनु पर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ पूर्णपात्र तयारी अवस्थामा गराउन सक्छौँ। कुचो हामीलाई चाहिन्छ त्यो दिनमा, कमल गट्टाहरू केही छ भने पूजा स्थलमा नजिकै राख्नुहोला। धनियाँ अनि त्यसै गरी गोमती चक्र, यहाँले के के ल्याउनु भएको छ, गणेशजीको, महालक्ष्मीको मूर्तिहरू, यिनी सबै कुराहरू यहाँले चाहिँ सजाउनु होला। त्यसै गरी शङ्ख ल्याउनु भएको छ भने शङ्खहरू सजाउन सक्नुहुन्छ। धन पैसा केही द्रव्यहरू चाहिँ अवश्य राख्नुपर्ने हुन्छ। यहाँले धन पैसा द्रव्यहरू तपाईँको तयारी अवस्थामा राख्न सक्नुहुन्छ। घण्ट शङ्खहरू राख्न सक्नुहुन्छ। यहाँले चाहिँ विशेष गरेर लक्ष्मी माताको नजिकै गरगहना, घरमा भएका जति पनि सुन धातु यहाँका चिजहरू छन् तिनी गरगहनाहरूलाई पनि लक्ष्मी माताको नजिकै राख्न सक्नुहुन्छ अनि पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले कर्मपात्र बनाउन सक्नुहुन्छ। त्यो दिनमा यहाँले कर्मपात्र बनाएर कर्मपात्रलाई चाहिँ विशेष गरेर तामाको बनाउनु भयो भने अति राम्रो हुन्छ। कर्मपात्रमा यहाँले चाहिँ जौ, तिल, कुशहरू राख्न सक्नुहुन्छ। फलफुलहरू सबै कुराहरू सबैको नजिकै राख्नुहोला र कर्मपात्रमा यहाँले चाहिँ तिल अनिवार्य राख्नुहोस्, कुश राख्नुहोस् अनि त्यसै गरी यहाँले फुलहरू अवश्य राख्नुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ कर्मपात्र तयार गर्न सक्नुहुन्छ। र हामीलाई पूजा गर्नको लागि अर्घौत चाहिन्छ अवश्य, र अर्घौत पनि तयारी अवस्थामा गर्न सक्नुहुन्छ। र अर्घौतमा हामीले दही राख्न सक्छौँ, त्यहाँ एउटा चाहिँ फल वस्त्र राख्न सक्छौँ, जस्तै यहाँले चाहिँ छोडा राखे पनि हुन्छ अथवा कुनै पनि एउटा फलहरू राख्न सक्नुहुन्छ। र यी चिजहरू तपाईँले राख्नुभयो भने राम्रो रहन सक्ने भयो। र त्यसपछि हामी लक्ष्मी माताको पूजा गरिरहेको अवस्था रहनेछ।
र लक्ष्मी माताको पुरा पूजा गर्ने तयारीमा अब हामी अगाडि बढ्छौँ। हामीले यति कुराहरू सामानहरू तयारी अवस्था गरिसकेपछि यहाँले पूर्ण पात्र पनि तयारी अवस्थामा गर्नुहोला। हामीले चाहिँ कुनै पनि पूजापाठहरू गरिसकेपछि हामीले पूर्ण पात्र तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले अब सुरुमा चाहिँ यहाँले दियो बाल्न सक्नुहुन्छ। यदि पहिला नै तपाईँले कसैले दियो बाल्नु भएको छ भने ठिकै छ, होइन भने यहाँले चाहिँ अब पूजा सुरु गर्ने तयारी भयो, यहाँले सबै सामानहरू जुटाइसक्नुभयो। अब दियो बाल्ने, दियो बालिसकेपछि यहाँले चाहिँ दियोमा चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। र दियोमा पूजा गर्नुभन्दा पहिले चाहिँ दियो बालिसकेपछि यहाँले चाहिँ पूर्वतिर फर्केर शुद्ध आसनमा बस्नुहोला। सकभर यहाँले कुशासन एउटा किनेर ल्याउनुहोला, कुशको आसनमा बस्ने प्रयास गर्नुहोला, होइन भने शुद्ध आसनमा बस्नुहोला, पूर्व फर्किएर बस्नुहोला। र आफू बसेको नजिकै यहाँले चाहिँ जलहरू चारैतिर छर्किएर आफूलाई चाहिँ त्यो बस्ने ठाउँ सबै कुराहरू शुद्ध बनाउन सक्नुहुन्छ। र त्यसै गरी यहाँ पूर्व फर्किएर जब शुद्ध आसनमा बस्नुहुन्छ, अब कर्मपात्रबाट यहाँले चाहिँ जल लिएर वरपर जलहरू छर्किनुहोला। त्यसै गरी यहाँले चाहिँ आचमनीबाट चाहिँ हात धुनी गर्नुहोला, दाब्रे हातमा चाहिँ यहाँले चाहिँ आचमनीय गर्नुहोला र त्यो जलले चाहिँ आफू शुद्ध हुने काम गर्नुहोला। र तपाईँले चाहिँ विशेष गरेर आचमनीबाट यहाँले चाहिँ यो जल लिएर आफूले शुद्ध हुने काम गर्नुहोस्। र त्यसै गरी यहाँले चाहिँ जौ कुश हातमा लिएर तपाईँको चाहिँ आफ्नो गोत्र के हो, थर के हो, नाम के हो, कुन ठाउँमा बस्नुहुन्छ, सबै कुराहरू सम्झेर यहाँले चाहिँ गणेश भगवानको आराधना गर्न सक्नुहुन्छ। हातमा यहाँले चाहिँ दाहिने हातमा लिनुहोला, जल लिनुहोला, कुशका टुक्राहरू लिनुहोला, फुलहरू लिनुहोला। यो लिएर चाहिँ तपाईँले आफ्नो नाम सम्झेर म फलानु ममा, अनि त्यसै गरी यो विशेष गरेर लक्ष्मीको पूजाको लागि लक्ष्मी मातालाई सम्झेर फलानु ठाउँ फलानु ठाउँ यो फलानु गोत्रको म भनेर यहाँले चाहिँ सम्झेर पूजा गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई चाहिँ सम्झिन सक्नुहुन्छ। र लक्ष्मी मातालाई सम्झिए तापनि हामीले सुरुमा यो गणेशलाई पूजा गर्नुपर्छ। तपाईँले चाहिँ आचमन गरिसकेपछि पहिला गणेशलाई पूजा गर्नुहोला। गणेशलाई यहाँले चाहिँ दुबो चढाउनुहोला। त्यसै गरी यहाँले गणेशलाई ओम गणेशाय नमः, ओम श्री गणेशाय नमः आदि मन्त्रहरू पढेर चाहिँ गणेशको पूजा गर्न सक्नुहुन्छ। ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः जे सक्नुहुन्छ, अथवा गणेशका चाहिँ यहाँले चाहिँ भजनहरू, हरेक कुराहरू गणेशका मन्त्रहरू युट्युबबाट बजाएर भए पनि यहाँले गणेशको पूजा गर्न सक्नुहुन्छ। त्यसपछि हामी गणेशको पूजा गरिसकेपछि दियोको पूजा गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँले दियोको पूजा गर्न सक्नुहुन्छ। दियोको पूजा गर्दाखेरि विशेष गरेर राता अक्षतहरू, राता फुलहरूले यहाँले पूजा गर्नुहोला। दियोमा पनि यहाँले भेटीहरू, द्रव्यहरू चढाइदिनु होला। त्यसै गरी गणेश भगवानलाई पनि यहाँले दुबो चढाइदिनु होला। द्रव्य भनेको भेटीहरू, केही दक्षिणाहरू चाहिँ भगवानलाई चढाइदिनु होला। र त्यसपछि हामी दियोको जब पूजा गर्छौँ, दियोको पूजा गरिसकेपछि हामी कलशको पूजा गर्नुपर्ने हुन्छ। र कलशको पूजा गर्दाखेरि यहाँले चाहिँ विशेष गरेर कलशलाई सबै चिजहरू चढाउन सक्नुहुन्छ, पुष्पहरू, फुलहरू चढाउन सक्नुहुन्छ, पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ। र कलशको चाहिँ विशेष गरेर पञ्चपल्लवहरूमा छोइदिन सक्नुहुन्छ। कलशको चाहिँ घाँटीमा पर्ने गरी, मुखमा पर्ने गरी राता अक्षतहरूले, राता फुलहरूले कलशलाई पूजा गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ कलशलाई पूजा गर्नुहोला। र कलशलाई पूजा गरिसकेपछि फेरि हामीले चाहिँ गणेशलाई पूजा गर्नुपर्छ। र गणेशलाई यहाँले चाहिँ फेरि पनि त्यही तरिकाले सबै फुल, अक्षत, सबै कुराहरू दुबो चढाएर, गणेशजीलाई अति मनपर्ने भनेको दुबो हो, त्यसकारण यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले चाहिँ कुबेर यन्त्र नजिकै राख्नु भएको छ भने कुबेर यन्त्रको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसै गरी महालक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। र अब हामी कुबेर यन्त्रपछि महालक्ष्मी, जहाँ तपाईँको गणेश भगवानको नजिकै महालक्ष्मीलाई स्थापित गरिरहेका छौँ, महालक्ष्मीलाई पूजा गर्न सक्नुहुन्छ। कुशका टुक्राहरू यहाँले चाहिँ चढाइदिन सक्नुहुन्छ। महालक्ष्मीलाई पूजा गर्दाखेरि सौभाग्य सामग्रीहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ तिलहरू चढाइदिन सक्नुहुन्छ, जौहरू चढाइदिन सक्नुहुन्छ। यावत तपाईँले जे जे चिजहरू ल्याउनु भएको छ ती सबै चिजहरू चाहिँ लक्ष्मी माताहरूको लागि चाहिँ चढाउन सक्नुहुन्छ, नजिकै राखिदिन सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने राम्रो हुन्छ। र लक्ष्मी मातालाई यहाँले पूजा गर्दा विशेष गरेर पूजा गरिसकेपछि क्षमा माग्नु होला। हामीले जानी नजानी तपाईँको तपस्या गऱ्यौँ, तपाईँको लागि चाहिँ हामीले आह्वान गऱ्यौँ, पूजा गऱ्यौँ भनेर चाहिँ जानी नजानी गरेको पूजामा चाहिँ केही भुलवश गल्ती भएमा क्षमा पाऊँ भनेर यहाँले चाहिँ सम्झिनु होला। र यसरी माफी माग्ने, हामीले क्षमा माग्ने काम लक्ष्मीसँग अवश्य गर्नुपर्छ। त्यसै गरी हामीले चाहिँ विशेष गरेर 13वटा जुन खालको बत्तीहरू राखेका थियौँ र त्यो 13वटा बत्तीहरूलाई अब चाहिँ सबै गणेश, लक्ष्मी, कलशको सबैको कुरा पूजा गरिसकेपछि अब बाल्न सक्नुहुन्छ। यी 13वटा यहाँले चाहिँ बत्तीहरू बाल्नुहोला। र त्यसै गरी यो बत्ती बाल्नको लागि हामीले गणेश भगवानको पूजा गर्नको लागि शुभ समय कहिले छ भनेर तपाईँ यति बेला मनमा कौतूहलता भएको हुनसक्छ। यदि समय नै खोज्न चाहनुहुन्छ भने बेलुकाको समय 5 बजेर 12 मिनटबाट राम्रो समय रहेको छ। त्यसैगरी 6 बजेर चान्चुन 50 51 मिनटको सेरोफेरोसम्म यो महत्त्वपूर्ण समय रहेको छ। यो समयमा यहाँले चाहिँ आरम्भ गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यो दिनमा लक्ष्मी मातालाई पूजा गर्ने बेलुका 5 बजेर 12 मिनटदेखि 6 बजेर 51 मिनटको यो समयमा पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ। र त्यसैगरी यहाँले चाहिँ यो सबै कुराहरू पूजा गरिसकेपछि आजको दिनको कामहरू तपाईले भ्याउनुभयो, धूप दीप गरिदिनु होला, शङ्ख घण्टा बजाइदिनु होला। यहाँले चाहिँ सबै ठाउँमा आफ्ना घरका वरपर सबै ठाउँमा चाहिँ बत्तीहरू बाल्न सक्नुहुन्छ। घरका मूल ढोकामा, त्यसैगरी घरका हरेक कोठाहरू उज्यालो रहनुपर्छ। हरेक कोठामा यहाँले चाहिँ बत्तीहरू बाल्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोला र यसरी तपाईले पूजा गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँले पूर्ण पात्र तयारी अवस्थामा गराउन सक्नुहुन्छ। कुनै पनि हामीले पूजाआजा गरिसक्यौँ भने पूर्ण पात्र चाहिन्छ, पूर्ण पात्र तयारी अवस्थामा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ र यो पूजाआजा गरिसकेपछि भोलिपल्ट तपाईले सामान्य यही तरिकाले फेरि पनि पूजाहरू गर्न सक्नुहुन्छ। यसरी पूजाहरू गर्नुभयो भने यहाँले चाहिँ विशेष गरेर कार्यक्रमको समापन भोलिपल्ट गर्न सक्नुहुन्छ। सिधा भुरसीहरू यहाँले दान गर्न सक्नुहुन्छ। छोरी बहिनीलाई टीका दक्षिणाहरू लगाउन सक्नुहुन्छ। यसरी चाहिँ यहाँले सबै कामहरू गरेर लक्ष्मीको तपाईको आह्वान गर्न सक्नुहुन्छ। र लक्ष्मीको पूजा गरिसकेपछि र अन्त्यमा यो सबै पूजाहरू सिद्ध्याइसकेपछि यहाँले सबै त्यहाँ रहेका कलशहरू, त्यसै गरी मूर्तिहरूलाई अलिकति स्थान परिवर्तन गरिदिनु होला अथवा हल्लाइदिनु होला। त्यसपछि लक्ष्मी माता जसरी आउनुभयो अब सुरक्षित तरिकाले यहाँ चाहिँ तपाईको घरमा सुख शान्ति समृद्धि धनको वर्षा बनाएर अन्यत्र सजिलै जानको लागि यो महत्त्वपूर्ण भिडियो हामी तपाईको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।